दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। नाम चलेका नेताहरू धमाधम किन छाड्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टी रासपा? रवि लामिछाने छुट्ने के छ त खबर? यसको पूरा जानकारी के भन्नुभयो त प्रधानमन्त्री सुशीला कार्कीले? सरकार छाड्दै कुलमान घिसिङ पार्टी एकताका लागि रासपासँग संवादमा ओली भन्छन् चुनावबाट भाग्दैनौ भनेर एमाले लुते कुरा गरिरहनु पर्छ र केपी शर्मा ओलीको गएन घमण्ड। गृहमन्त्रीको कडा निर्देशन, न्यायको अनुभूति दिने गरी सेवा प्रवाह गर्नु। थरी थरीका नयाँ पार्टी गुलाबदेखि बलेको चिमसम्म चुनाव चिन्ह, खैरो हिरोइनसहित चारजना पक्राउ। केपी ओलीको जिकिर, संसद पुनर्स्थापना भए मुलुकले राजनीतिक निकास पाउँछ। मकवानपुरमा मोटरसाइकल दुर्घटना, दुईजनाको ज्यान गयो, आगलागीबाट विभिन्न धनमाल जलेर नष्ट। जेनजीले पुनः सम्झाए ओली र लेखकलाई किन पक्राउ गरेर कारबाही नगरेको, हात्तीको बथान झापा प्रवेश सुरक्षित रहन आग्रह। केपी ओलीको टिप्पणी, सरकारले म र रमेश लेखकलाई पक्राउ गर्नु नै सुशासन ठानिरहेको छ। मधेसमा मुख्यमन्त्री नियुक्ति विवाद छलफलका लागि दुवै पक्षलाई बोलायो। नागरिक बचाउ दल दर्ताका लागि आयोगमा निवेदन, सभापति माधव खतिवडा बने। नयाँ पुस्तालाई न्यायको अनुभूति हुने गरी काम गर्न गृहमन्त्री अर्यालको निर्देशन। भीषण खडेरीपछि झरनामा वर्षा गराउन क्लाउड सिडिङ सुरु। भारतमा खैरो हिरोइन ल्याएर काठमाडौँ कारोबार गर्ने चारजना पक्राउ। संसदीय निर्वाचनमा हर्क साम्पाङ चुनाव लड्दै त्यसपछि धरानमा मेयरको निर्वाचन होला त निजी विद्यालयको प्रधानाध्यापक चुनौतीपूर्ण जिम्मेवारी हो रञ्जना प्रधान। दर्शकबिन, अब भने पुरा समाचार। वैकल्पिक राजनीतिको मूल मियो बन्ने भन्दै 2079 असार 7 गते गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट धमाधम नेता पलायन हुन थालेका छन्। पहिलो महाधिवेशन नहुँदै संस्थापन केन्द्रीय सदस्य सहित प्रभावशाली नेताहरूले लहरकै रूपमा अलग बाटो समातेका छन्। बाटो लाग्नेहरू कतिपयले सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा हुँदा उनीबाटै पार्टी चलाउन खोजेको आरोप लगाएका छन्। यसरी आरोप लगाउने पूर्व सचिवालय सदस्य एवं निवर्तमान सांसद सुमना श्रेष्ठ रहेका छन्। पूर्व सञ्चारकर्मी लामिछानेले वैकल्पिक धारको नयाँ आन्दोलन अगाडि बढाएको करिब 2 महिनापछि श्रेष्ठ रासपामा जोडिएकी थिइन्। उनीसँगै डाक्टर अरनिको पाँडे पनि रासपा अभियानमा आबद्ध भएका थिए। पाँडे वातावरण वैज्ञानिक समेत रहेका छन्। रासपा प्रवेश भए लगत्तै समानुपातिक सांसद र शिक्षा मन्त्रीसम्मको यात्रा तय गरेकी श्रेष्ठको पार्टीभित्र मतो मिलेन। पार्टी सभापति लामिछाने दोस्रो पटक उपप्रधान तथा गृहमन्त्री बनेपछि उनी शिक्षा मन्त्री बनेकी थिइन्। केही महिना मन्त्री बनेकी श्रेष्ठले त्यति बेला राम्रो कार्य सम्पादन गरेकी थिइन्। सांसद हुँदा पनि उनको भूमिकाको प्रशंसा हुने गरेको थियो। रवि लामिछाने सहकारीको बचत अपचलन मुद्दामा थुनामा गएपछि सुमनाले पार्टी सभापतिलाई स्टेट ब्याक पदबाट राजीनामा गराउनु पर्ने धारणा व्यक्त गरेकी थिइन्। यति मात्र होइन, पार्टीलाई आम रूपमा पुनर्गठन गर्दै बदलिँदो चेतनासँग एकाकार गराउनु पर्ने विचार पनि उनले अगाडि सारेकी थिइन्। नयाँ पुराना समेटेर बृहत्तर अभियान बनाउनु पर्ने आशय पनि उनले प्रकट गरेकी थिइन्। त्यसको सुनवाई नभएपछि उनी पार्टीभित्र एक्लिन मात्र आफू विरुद्ध पार्टीका नेताहरूले विभिन्न मिडियामा लेखाउँदै मिडिया ट्रायल गराएको महसुस समेत गरेको उनले आरोप लगाएकी थिइन्। सुरुमा उनले रासपाको सभापति रवि लामिछाने थुनामुक्त भएको बेला सचिवालयमा नरहने गरी राजीनामा दिएकी थिइन्। लामिछाने पूर्वपक्षका लागि थुनामा गएपछि उनको राजीनामा मुल्तबीमा परेको थियो, तर पार्टीभित्रैबाट आफ्नो राजीनामाबारे सार्वजनिक गराएको चाल पाएपछि रासपाप्रति उनको मन मर्दै गएको थियो। यसैबीच भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि उनले रासपा छाड्ने निधो गरेकी थिइन्। जेनजी पुस्ताले रासपाको अगुवाई गरिरहेको वैकल्पिक धार नकुरी अगाडि बढेको आभास भएपछि उनी त्यहाँबाट अलग भएको बताएकी हुन्। उनले पार्टीलाई राजीनामा बुझाएपछि सामाजिक सञ्जालमा लेखेको स्ट्याटसमा यी कुराहरू उल्लेख गरेकी थिइन्। जेनजी विद्रोहप्रति पार्टी छाड्ने सुमना एक्लै सदस्य होइन, उनकै आसपास केन्द्रीय सदस्य डाक्टर प्रभात अधिकारी र हरि भट्टले राजीनामा दिएका थिए। केन्द्रीय सदस्यद्वय अधिकारी र भट्टले राजीनामा दिनुको मूर्त कारण सार्वजनिक गरेका छैनन्। उनीहरू निकटकै पार्टी सदस्यले नवोदित पार्टीले समेत आफूलाई परिवर्तन र रूपान्तरणकारी धारमा हिँडाउन नचाहेको भन्दै आफूले रासपा अभियानबाट अलग गराएको बताएका छन्। सिंहको पार्टी एउटै व्यक्तिमाथि निर्भर रहेको उनीहरूको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी छान्ने लहरको पछिल्लो पात्र सन्तोष परियार बनेका छन्। उनको यही कार्तिक 28 गते रासपा त्यागेका हुन्। रासपा छाडेसँगै उनले माओवादी केन्द्रबाट एकता प्रक्रियामा नगएका जनार्दन शर्मा र नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक दुर्गा सोपसँग सहकार्य गर्ने सहमति गरेका छन्। रासपाबाट प्रतिनिधि सभाको प्रमुख सचेतक भइसकेका परियार त्यही भित्रबाट उदयमान नेता थिए। उनी पनि रासपा खुलेको केही समयमा नै त्यसमा समाहित भएका थिए। वाम पृष्ठभूमिका नेता परियार महामन्त्री कर्वेन्द्र बुर्लाकोटी मार्फत रासपाको सम्पर्कमा आएका थिए। त्यति बेला एउटा ठूलो समुदायको बीचमा पार्टी पुगेको थिएन। उहाँ सम्पर्कमा आउनु भएपछि यो रिक्तता पुरिएको महसुस गर्यौं। उहाँलाई समानुपातिको सूचीमा पनि राख्यौं। प्राइमरी इलेक्सनको बेलामा उहाँको पोर्टफोलियो राम्रो भएकाले त्यही आइहाल्नुभयो। सम्भावनायुक्त नेता हुनुहुन्थ्यो। राजसपाको त्यति बेलाका नेता सम्झन्छन्। सन्तोष परियार पार्टीको मूल नेतृत्वसँग असन्तुष्ट थिए। चुनाव अघि नै महाधिवेशन गरेर पार्टीलाई नयाँ विचारमा हिँडाउनु पर्ने मान्यता राख्दै आएका थिए। पार्टी बैठकमा एक हातले उनको विचारलाई साथ पनि दिएका थिए। कार्यान्वयन हुने अवस्था नभएको र पछिल्लो समय पार्टी गतिहीन बन्दै गएको बाटो अलग गर्नु परेको सन्तोष निकट नेताहरूले बताएका छन्। त्यस्तै राजसपाका संस्थापक धारहरू नेताहरू भने समानुपातिक सांसद नदोहोर्याउने पार्टीको नीतिका कारणले धेरै नेताले असुरक्षित महसुस गरेको दावी गरेका छन्। राजसपाले समानुपातिक सूचीका लागि उम्मेद्वार आह्वान गरेको छ। मध्य मङ्सिरसम्म आवेदन लिने प्रक्रिया टुङ्ग्याएर प्रारम्भिक चुनाव आह्वान गर्ने राजसपाको तयारी रहेको छ। गत कार्तिक 21 र 22 गतेको विस्तारित बैठकले अघिल्लो पटक समानुपातिकबाट सांसद बनेकालाई नदोहोर्याउने निर्णय गरेको छ। 2079 सालको निर्वाचनमा राजसपाबाट 13 जना समानुपातिक सांसदमा निर्वाचित भएका थिए। उपनिर्वाचन समेत जोड्दा राजसपाको 8 जना प्रत्यक्ष जितेका थिए। सन्तोष परियारले भने यस्तो अवस्था पार्टीभित्र आफैले प्रस्ताव गरेको दावी गर्दै आएका छन्। समानुपातिक प्रणालीमा एउटै व्यक्ति र समुदाय दोहोरी राख्दा त्यसको मर्म खुम्चन पुगेकाले त्यसलाई बदल्नु आवश्यकता रहेको तर्क परियारको छ। राजसपा अहिले तदर्थको चलिरहेको छ। दुई पटक विस्तारित बैठक जलेश्वर र सौराहा राखेर राजसपाले विचारधारामा बहस चलाएको छ। बेला बेलामा नीतिगत बहस गरेर त्यसलाई व्यवस्थित बनाउन खोजेको पनि छ। तर पार्टी संरचना अहिले पनि तदर्थ नै रहेको छ। तर तीन पटक मिति सार्दा पनि पहिलो महाधिवेशन अनिश्चित बनेको छ। पहिलो पटक फागुन 7 र 8, 9 गते महाधिवेशन गर्ने तयारी भइरहेको थियो। त्यसैबीच फागुन 21 गतेका लागि सरकारले नयाँ निर्वाचन मिति घोषणा गर्यो। चुनावको तयारी गर्नुपर्ने भएकाले राजसपाले अहिले महाधिवेशन चुनाव सकिएको छ, 6 महिनाभित्र सम्पन्न गर्ने गरी मिति संशोधन गर्ने अख्तियारी केन्द्रीय समितिलाई दिएको छ। यसरी पहिलो महाधिवेशन अनिश्चित बनिरहेको बेला केन्द्रीय नेताहरू भने धमाधम राजसपाबाट अलगिन थालेका छन्। यसै क्रममा राजसपाको संस्थापक केन्द्रीय सदस्य गीता रेग्मी र महेश्वर घिमिरे पार्टीबाट अलग भएका थिए। रेग्मी पार्टी स्थापनाको केही समयमै अलग भएकी थिएन। महेश्वर घिमिरे विद्यावारिधि गर्न भन्दै पार्टीबाट बाहिरिएका थिए। 2 महिना अघि बसेको केन्द्रीय समिति बैठकमा घिमिरेलाई केन्द्रीय सदस्य बनाउने प्रस्ताव आएको थियो, तर केन्द्रीय कमिटिले त्यसलाई स्वीकार गरेन। निर्वाचन आयोगको प्रमुखको जिम्मेवारीमा रहेका डाक्टर आदित्य दाहालले पनि पार्टी छाडेका थिए। केही समय अगाडि मात्र पूर्व अनुशासन आयोगका प्रमुख डाक्टर भरतमणि देवकोटाले पनि साधारण सदस्य त्यागे। उनी राजसपाको घरबेटी समेत हुन्। अमेरिका आउजाउ गरिरहने देवकोटाले कार्यव्यस्तता देखाउँदै अनुशासन आयोगको प्रमुखको भूमिका छाडेका थिए। त्यस्तै पछिल्लो समय राजसपाको मूल नेतृत्वसँग उनको घर बहाल विवाद थियो। जेनजी आन्दोलनपछि घर असुरक्षित भएको बताउँदै उनले खाली गर्न भनेका थिए। राजसपासँग उनको भाडा बापतको बक्यौदा विवाद भने छैन। राजसपाले सोही बक्यौदा बुझाइसकेको छ। विवादकै कारणले कोशी प्रदेश सभापति राजेश तिमिल्सिना पनि पार्टीबाट बाहिरिएका छन्। पार्टीले कारवाही गरेको पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई जिम्मेवारीमा फर्काउनु पर्ने भन्दै वक्तव्य निकाल्न थालेपछि तिमिल्सिना पार्टीबाट अलग भएका छन्। 2080 वैशाख 10 गते भएको उपनिर्वाचनमा 12-2बाट राजसपाले रमेश खरेललाई उठाएको थियो। सुशासन पार्टी खोलेर राजनीतिमा सक्रिय भएका 2079 को निर्वाचनमा काठमाडौँ 1बाट चुनाव उठेका खरेलले सुशासन पार्टीलाई राजसपामा मिसाउन खोजेका थिए। राजसपासँग 2-3 चरणमा छलफल पनि भयो। केही कार्यकर्ता अहिले राजसपामै छन्। खरेल भने राजसपाबाट अलग भइसकेका छन्। पार्टीले कारवाही गरेर निकालेको अनुभव पनि राजसपामा नभएको होइन। मन्त्री बन्न भन्दै मेडिकल व्यवसायी दुर्गा परसाईसँग रकम मागेको अडियो बाहिरिएपछि सांसद ढाका श्रेष्ठले पद गुमाएका थिए। उनी अहिले राजनीतिमा छैनन्, आफ्नै व्यवसायमा फर्किएका छन्। पेसाले उनी चिकित्सक रहेका छन्। राजसपाले पार्टीमा संस्थापक महामन्त्री डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। सभापति लामिछानेसँग मत नमिलेपछि उनले पार्टीलाई कमजोर बनाउने गरी दस्तावेज प्रस्तुत गरेको पार्टीलाई बुझाउनुभन्दा पहिले नै सार्वजनिक गरेको आरोप लागेको थियो। यसबाहेक राजसपाको जिम्मेवारीमा रहेका केही नेता अहिले निष्क्रिय प्राय छन्। चर्चित बैंकर अनिल किशोर शाह परीक्षण विभाग प्रमुख बनेका थिए। उनी अहिले त्यो भूमिकामा निष्क्रिय छन्। केन्द्रीय सदस्यको जिम्मेवारी भए पनि बैठकमा खासै उपस्थित हुँदैनन्। केन्द्रीय सदस्य अनिलको पाण्डेको सक्रियता पनि कम भएको नेताहरूले बताएका छन्। अमेरिका डिपोर्ट गरेका मोहनजङ थापाले पार्टीमा केही समय अघि राजीनामा दिएको राजसपाका नेताहरूले बताएका थिए, तर उनी अहिले पार्टीमै सक्रिय छन्। चितवन सौराको विस्तारित लाइभ बैठक गरिरहेकोमा उनी आफैले सार्वजनिक गरेका थिए। पार्टी छाड्नेहरूलाई अवसरवादीको संज्ञा दिइने गरेको राजसपाबाट अलग भएकाहरूले गुनासो गरेका छन्। अवसरवादको परिभाषा अर्कै हुन्छ भन्ने फरक पर्ला, तर व्यक्तिगत स्वार्थ र लाभको निम्ति आफ्नो नैतिक धरातल र राजनीतिक मूल्य मान्यताबाट च्युत हुनु नै अवसरवाद हो भन्ने तीन ठूला दलका टाउकेहरूलाई चोर औँला देखाउँदै व्यक्तिवादी हाबी भयो भन्दै गर्दा बाँकी चारवटा औँला आफैतिर फर्किन्छ कि फर्किँदैन, सुमनाले पार्टी छोडेको केही समयपछि राजसपा नेतृत्वलाई लक्षित गर्दै भनेकी थिइन्। त्यही प्रवृत्तिलाई मलजल दिएर नयाँ केपी, नयाँ शेरबहादुर, नयाँ प्रचण्ड बनाउन उद्धृत हुनु र त्यसैमा आफ्नो फाइदा देख्नु अवसरवाद हो कि होइन, त्यसप्रति सहमति जनाउनु अवसरवाद हो कि होइन, अवसरवादको विपरीत क्षणिक लोकप्रियता र केही थान गालीबाट बच्न एक शब्द चुइक्क नबोल्नु र दास मानसिकता बोकेर लम्पसार पर्नु हुतियारा हुनु हो कि त्यसको प्रवृत्ति विरुद्ध विद्रोह गर्नु हुतियारा हो? म साथीहरूलाई प्रश्न गर्न चाहन्छु।
भनेकी थिइन्। पार्टीबाट अलग हुने मात्र होइन, पार्टीको कार्यशैलीप्रति असन्तुष्ट हुनेहरू पनि रासोपामा रहेका छन्। केन्द्रीय सदस्य गणेश कार्की यही कित्तामा हुन्। केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीले पनि पार्टी पुनर्गठनको मुद्दा उठाइरहेका छन्। उनले त विस्तारित बैठकमा लिखित असहमति नै राखिन्, तथापि सुनवाई नभइरहेको उनको गुनासो रहेको छ। केन्द्रीय सदस्य गणेश कार्कीले पार्टीभित्र समस्या भएको बताउँछन्, तर ती समस्याका कारणहरू साथीहरू बहिर्गमित भएको हुन सक्ने ध्यान आकर्षण पनि हुनुपर्ने उनको भनाइ रहेको छ। समस्या छन्, समाधान खोजौँ, जान्नेलाई लगाउने आरोप होइन, छान्नुको कारण खोजौँ, सामूहिक प्रयास सामूहिक निर्णयको आभास गरौँ उनले भनेका छन्। सन्तोष परियारले दोस्रो पटक समानुपातिक बस्न नपाउने भएकाले पार्टी छाडेको तर्क गर्नेलाई उनले जवाब दिएका छन्। सन्तोषले दोस्रो पटक समानुपातिक बस्न नपाउने भएपछि छोड्यो भन्ने होला, अब सुमनाले छाड्दा त त्यस्तो नियम बनाएको थिएन, किन छाडिन् त उनले उनको प्रश्न थियो। सांसद नै नभएको केन्द्रीय सदस्य डाक्टर प्रभात हरिले छाडे, तिनले के नपाएर छाडे, अब प्रत्यक्ष जितेकाले पनि छाड्लान्, तिनलाई के भन्ने उनले प्रश्न गरेका छन्। एमालेका अध्यक्ष शर्मा ओलीले मुलुकलाई राजनीतिक निकास दिन प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने धारणा व्यक्त छन्। प्रेस चौतारी नेपालको ओलीसँग आइतबार छलफल गर्दै उनले असंवैधानिक ढंगबाट संसद विघटन पुनर्स्थापना हुनुपर्ने बताए। उनले यसरी असंवैधानिक तरिकाले संसद विघटन गर्दै जाँदा मुलुकको राजनीतिक प्रणालीमा गलत नजिर बस्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले संसद पुनर्स्थापनाबाट मात्र देशले राजनीतिक निकास पाउने विश्वाससहित आफ्नो पार्टी पुनर्स्थापनाको पक्षमा रहेको स्पष्ट गरे। उनले वर्तमान सरकार कसको र कसले बनाएको भन्ने स्पष्ट नभएको जिकिर गरे। उनले यो सरकार कसको हो भन्नेमा आशंका रहेको बताएका छन्। वर्तमान सरकार संविधानबाट पनि नबनेको, संसदबाट पनि नबनेको, दलबाट पनि नबनेको, जेनजीबाट पनि नबनेको भन्दै उनले आशंका व्यक्त गरेका छन्। यो सरकार कसको प्रतिनिधि हो? जेनजीले मेरो सरकार होइन भन्छ, दलले हाम्रो सरकार होइन भन्छन्, संसदले यसलाई म चिन्दिन भन्छ, संविधानले मसँग यस्तो सरकार बनाउने व्यवस्था नै छैन भन्छ। उनले प्रश्न गरे, आखिर यो सरकार कसले बनाएको? ओलीले पत्रकारिता क्षेत्रमा स्वतन्त्रता कायम हुनुपर्नेमा समेत जोड दिएका छन्। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले नवपुस्ताको भावना अनुरूप काम गर्दै उनीहरूलाई न्यायको अनुभूति दिलाउने गरी कार्य सम्पादन गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। आज गृह सचिव रामेश्वर दंगालको अध्यक्षतामा गृह मन्त्रालयमा बसेको नियमित एमएसटी बैठकमा विशेष उपस्थिति जनाउनुहुँदै मन्त्री अर्यालले कर्मचारीले सक्रियतापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्दै आगामी निर्वाचनमा सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने बताएका छन्। अहिलेको सरकार निर्वाचनको सरकार हो, त्यसैले पुरानो सरकार वा ऐन नियममा सीमित भएर मात्र होइन, प्राविधिक अधिकतम उपयोग गर्दै निर्वाचन प्रक्रियालाई सहभागीमूलक बनाउन तथा नागरिकको मताधिकार सुनिश्चित गर्न सबैले जिम्मेवारी वहन गर्नुपर्छ मन्त्री अर्यालले भनेका छन्। उनले विभागीय प्रमुखहरूलाई मातहतका कार्यालयले जिम्मेवारी प्रभावकारी ढंगले सम्पादन गर्न निर्देशन दिनुहुँदै सेवा प्रवाह मार्फत परिवर्तनको अनुभूति दिलाउन निर्देशन दिएका छन्। गृह मन्त्रालयमा स्थापना गरिएको जेनजी संयमन समितिलाई अझ सक्रिय बनाउँदै पीडितका गुनासा सुनेर समाधान गर्ने प्रक्रियामा प्रभावकारी बनाउन सकिएमा बाहिर देखा परेका भ्रमपूर्ण धारणा हटाउन सकिने मन्त्री अर्यालको भनाइ रहेको छ। त्यस अवसरमा उनले जेनजी आन्दोलनमा घाइते भएकालाई राहत कार्ड फिल्डमै वितरण गर्ने र घाइते राहत कार्यविधि टुङ्ग्याउने बताएका छन्।